हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पो A5 2020 को चाहिँ प्राइसहरू चाहिँ रिड्युस गरेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ अहिले तपाईहरुले चाहिँ ओप्पो A5 2020 लाई चाहिँ के कति प्राइसमा पर्चेस गर्न सक्नुहुन्छ, यसका कन्फिगरेसनहरूको बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। ओप्पो कम्पनीले आफ्नो ओप्पो A5 2020 को प्राइसहरूलाई चाहिँ घटाएको छ, जुन चाहिँ नेपालमा तपाईहरुले चाहिँ अहिले एकदमै राम्रो मूल्यमा यी मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको स्पेसलको कुरा गर्यौँ चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्यास एलइडी लाइट। यसको साथसाथ चाहिँ हामीले चाहिँ यसको ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो देख्नेछौँ, जुन चाहिँ 5000 एमएचको ब्याट्री ब्याकअप रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्यौँ भने 6.5 इन्चको HD प्लसको यसको डिस्प्ले रहेको छ। प्रोसेसर चाहिँ स्न्यापड्र्यागन 665 को रहेको छ भनेपछि यो मोबाइल चाहिँ हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज र 4 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज। र तपाईँले सजिलो तरिकाले चाहिँ 256 जीबीको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. जिपियुको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एड्रिनो 610 को चाहिँ जिपियु रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको क्यामेरा डिपार्टमेन्टको, किनभने उनीहरूले क्यामेरालाई चाहिँ एकदमै बढी मात्रामा चाहिँ हाइलाइट गरेका थिए। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको प्राइमेरी क्यामेरा रहेको छ 12 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामीले 8 मेगा पिक्सलको अल्ट्रा एङ्गलको सेन्सरलाई देख्नेछौँ। भनेपछि 2 मेगा पिक्सलको डेप्थ सेन्सर र 2 मेगा पिक्सलकै हामीले चाहिँ माइक्रो सेन्सरलाई देख्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्नेछौँ, जसको एपर्चर f2.2 को रहेको छ। सो let's talk about यिनीहरूको ब्याट्रीको बारेमा। ब्याट्री र क्यामेराको बारेमा उनीहरूले चाहिँ एकदमै बढी मात्रा चाहिँ फोकस गरेको थियो भनौँ न, हाइलाइट गरेको थियो भने चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भने चाहिँ तपाईँले यसमा चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजी पनि देख्न सक्नुहुन्छ। भने चाहिँ पावर ब्याङ्कको हिसाबले पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। पावर ब्याङ्क जस्तै अरूको मोबाइललाई तपाईँले चाहिँ 10 वाटको चाहिँ उसमा स्पिड 10 वाटको डाटा ट्रान्सफर चाहिँ अरूको मोबाइलहरूलाई पनि चार्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ यो पनि एकदमै राम्रो फिचर। तपाईँले चाहिँ आफ्नै यदि तपाईँसँग सेकेन्ड मोबाइल छ भने चाहिँ सानोतिनो सानो मोबाइल छ भने चाहिँ तपाईँले सजिलो तरिकाले त्यो मोबाइललाई पनि चार्ज गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ यसमा चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ। यसको साथसाथमा चाहिँ डेडिकेटेड स्लट राखेको छ, जसको मद्दतले गर्दा तपाईँले चाहिँ आफ्नो स्टोरेजलाई पनि बढाउन सक्नुहुन्छ। दुईवटा सिम प्लस आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुन्छ। र रेगुलर र नर्मल सेन्सर साथमा यसमा पनि फिङ्गरप्रिन्ट रहेको छ, जुन चाहिँ हामीले पछाडिपट्टि देख्नेछौँ। र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो तथा फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ मोबाइल चाहिँ हेर्दाखेरि लुक्स डिजाइन वाइज चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिपट्टि क्यामेरा पनि चारवटा क्यामेरा रहेको छ। मेन यिनीहरूको चाहिँ जुन फोकस हामीले गर्ने हो भने चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो रहेको छ। 3.5 एमएमको हेडसेट ज्याक पनि यसमा रहेको छ भनेपछि अरू रेगुलर र नर्मल सेन्सर पनि हामीले देख्न सक्नेछौँ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। यो चाहिँ अक्टोबरमा चाहिँ नेपालमा लन्च गरेको थियो। त्यति बेला चाहिँ 3 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 22,990 थियो भनेपछि तपाईँले चाहिँ अहिले चाहिँ 22,490मा पर्चेस गर्न सक्नुहुन्छ। यो भेरिएन्ट जुन छ यसमा चाहिँ धेरै चाहिँ उनीहरूले घटाएका छैनन्, तर चाहिँ 4 जीबीको ऱ्याम 128 जीबी स्टोरेजमा चाहिँ एकदमै राम्रो प्राइस घटाएका छन्। अक्टोबरमा चाहिँ यिनीहरूको प्राइस रहेको थियो 27,990 रहेको थियो भनेपछि तपाईँले चाहिँ अहिले यो मोबाइल चाहिँ 25,000 रुपियाँमा चाहिँ दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यी दुईवटै मोबाइलहरू चाहिँ अनलाइन स्टोर दराजमा एभाइलेबल छ। तपाईँले चाहिँ एकदमै राम्रो डिस्काउन्टमा चाहिँ यही मोबाइलहरूलाई चाहिँ दराजबाट पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन अनुसार चाहिँ जुन यिनीहरूले प्राइस घटाएको छ यसको बारेमा चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला। यो भिडियो तपाईँले साथीभाइसँग सेयर गर्नुहोस्, वाट्सएप, इमो, फेसबुक कहाँ जहाँ ततै तपाईँले चाहिँ भिडियोलाई सेयर गर्नुहोला। यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। त्यहाँपछि तिनवटा अप्सन आउँछ, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.